लोकसेवा आयोग किन यसरी जनजनको मन मनमा बस्न सक्यो भन्ने सबै विषयलाई हामी चाहिँ त्यहाँ स्थलगत निरीक्षण भ्रमण र त्यहाँको सिस्टमलाई चाहिँ देखाएर नै यो विश्वास थप पुष्टि गराउन चाहन्छौँ। त्यसको लागि समय उपलब्ध गराइदिनु हुनको लागि म अनुरोध गर्दछु। निजामती सेवाको सम्बन्धमा, विधेयकको सम्बन्धमा चाहिँ आज धेरै प्रष्ट रूपमा आउनुपर्ने विषयमा लोकसेवा आयोगको समग्र विषयमा चाहिँ अलि बढी कुराहरू आयो। हामीलाई अहिले चाहिएको चाहिँ निजामती सेवाको विषयमा हो भन्ने जुन कुरा छ त्यो विषय हामीलाई जानकारी छ, जानकारी भयो। म यहाँ के अनुरोध गर्न चाहन्छु भने यसमा अर्को दिन हामीले समय पायौँ भने विस्तृत रूपमा हामी राख्न चाहन्छौँ र अहिले नै पनि संक्षिप्तमा हामीले दिएका सुझाव के थिए, पहिलेको प्रस्तावित विधेयकमा हामीले दिएका सुझावहरू के थिए, ती सुझाव अहिलेको यो विधेयकमा कसरी इन्कर्पोरेट गरिएको छ छैन विषय भन्ने विषयमा हाम्रो आफ्नो तयारी छ। त्यो विषयमा पनि हामी अहिले भन्न चाहिँ सक्छौँ मोटामोटी, तर अर्को दिन उपलब्ध हुने भने हुनाले हामी अर्को दिन नै राख्ने अनुमति चाहन्छु म। र अब मैले अलिकति यो औपचारिक नै मेरो भनाइ हो यो। म के अनुरोध गर्न चाहन्छु भने यहाँ चाहिँ मैले जहाँसम्म मान्य सदस्यज्यूहरूलाई चिनेको छु, लगभग सबै नै नेपाल सरकारका मान्य मन्त्रीज्यू भइसक्नु भएको छ, एक दुईजना बाहेक, मैले त्यस्तो लाग्यो मलाई। अब यो विकृति विसङ्गति अन्त्य गर्ने ऐन कानुन बनाउने चाहिँ माननीय सदस्यज्यूहरू नै हो संसदको, र त्यसलाई कार्यान्वयन गर्ने माननीय मन्त्रीज्यूहरू नै हो। त्यसो भए हुनाले जे समस्याहरू छ त्यसको गहिराइमै गएर ऐन कानुन बनाइदिनु पर्यो सांसदज्यूहरूले, मान्य सदस्यज्यूहरूले, मान्य मन्त्रीज्यूहरूले ऐनको लेटर र स्पिरिट अनुसार इमान्दारीपूर्वक ऐन कानुन कार्यान्वयन गरिदिनु पर्यो। त्यसो भयो भने केही समस्या रहँदैन। त्यसो भएको हुनाले त्यहाँ चाहिँ मैले चाहिँ समस्या देखेको छु। कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ लोकसेवा आयोगको तर्फबाट खासै समस्या चाहिँ लोकसेवा आयोगको तर्फबाट र ऐन कानुनमा खासै समस्या, धेरै ठुला समस्या छन् जस्तो मलाई लाग्दैन।
होइन, लोकसेवाकै भनाइ आयो यो चाहिँ।
कार्यान्वयन सम्बन्धमा चाहिँ के कारणले चाहिँ अघि एकजना मान्य सदस्यले भन्नुभयो तल बस्दा एउटा कुरा, माथि गएपछि अर्को कुरा के हुन्छ, त्यो हामी त्यस्तो अनुभव नगरे हुनाले थाहा भएन। त्यसो भएको हुनाले यहाँहरूले नै यो सुधार गरिदिनु पर्यो भन्ने हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अब म संक्षिप्तमा मान्य सदस्यज्यूहरूको
सिधै लोकसेवा आयोगको अध्यक्ष भए जस्तो कुरा आयो, ठिकै छ।
मान्य सदस्यज्यूहरूको सम्बन्धमा म अलिकति संक्षिप्तमा म अगाडि बढ्छु। त्यति स्ट्रक्चर त नहोला, म बोल्दै जान्छु। मान्य रघुजी पन्तले भन्नुभएको 1 अरब 35 करोड के को लागि हो भन्ने मान्य सदस्यज्यू, यो चाहिँ नि 5 वर्षको हाम्रो रणनीतिक योजनाको रकम हो यो विषय। यसमा हाम्रो लोकसेवा आयोगका 14वटा कार्यालयहरू छन्, केन्द्रीय कार्यालय बाहेक दरखास्त समेत 15वटा कार्यालय छन्। यी कार्यालय भवनहरू अत्यन्त जीर्ण अवस्थाका भएको हुनाले 5 वर्षभित्र नयाँ बाहेक अरू पुराना भवनहरूलाई निर्माण गर्ने, मर्मत हुन सक्नेलाई मर्मत गर्ने, सवारी साधनहरू पनि 14वटा कार्यालयमा प्लस अरू कार्यालयहरूमा 18-20वटा चाहिँ यो पिकअप गाडीहरू, क्लोज पिकअप गाडी हामीले लिनको लागि यो रकम हो। अरू चाहिँ उपकरणहरूको कुरा पनि हो। अहिलेको फास्ट चाहिँ नि ग्रोइङ चाहिँ यो टेक्नोलोजी अनुसारको हाम्रा सिस्टमहरूलाई चाहिँ डेभलप पनि गर्नुपर्ने, अब ह्याकिङ हुने लगायतको विषयहरू छ, त्यसमा पनि काउन्टर गर्ने पनि प्रविधिको लागि पनि यो रकम आवश्यक हो। हाम्रो उत्तर पुस्तिका नन ग्याजेटेडको चाहिँ नि जुम्लामा परीक्षा सञ्चालन भयो भने त्यसको कपी काट्न धनकुटा जान सक्छ, इलामको कपी चाहिँ उत्तर परीक्षण गर्न बुटवल जान सक्छ। त्यसकारण हामी हुलाकको र अरू भाडाका गाडीको सहारा नलिकन हाम्रो आफ्नै गाडीमा लोड गरेर ती सामानहरू सम्बन्धित ठाउँमा पुर्याउन पाइयोस् भनेर हामीले चाहिँ नि सवारी साधन माग गरे हो, हाम्रो अरू सुविधाको लागि माग गरे होइन। म यही 1 अरब 35 करोड रुपियाँ भनेको धेरै ठुलो रकम पनि होइन, तर यो चाहिँ अलि पाइराखेका छैनौँ। मैले अघि पनि उल्लेख गरेँ, यो पाउन पाएदेखि यसले धेरै मद्दत गर्थ्यो भन्ने हामीलाई लाग्छ।
यो सबै पछि
यो नियमावली सुधार, संस्थागत संरचना, इन्स्टिट्युसनल मेमोरीमा क्याडर हुनुपर्ने इत्यादि भन्ने विषय छ। जुनसुकै कर्मचारी जहाँ पनि जान सक्ने हो कि होइन भन्ने विषय छ। यसमा अघि एकजना मान्य सदस्यले भन्नुभयो, शाखा अधिकृतको सिफारिसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता एउटै भएको कारणले गर्दा उनीहरूले चाहिँ संयुक्त परीक्षा हुन्छ। हामीसँग यति ज्यादै कार्य बोझ छ कि एकल एकल परीक्षा सञ्चालन गर्न समयले पुग्दैन। दिन जम्मा 365 दिन हो। यहाँ हामी 1600वटा विज्ञापन गर्छौँ, 1600 1700वटा 2000वटा परीक्षा हुन्छ। त्यसो भएको हुनाले हामीले संयुक्त गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ उसले प्राप्त गरेको अङ्कको मेरिट लिस्ट र उसको चोइस र उसको विषयको आधारमा त्यो कर्मचारी विभिन्न ठाउँमा पदस्थापन हुने अवस्था छ। माथि उसले रोजेर लिन पाउँछ। लोकसेवा आयोगमा चाहिँ 10 नम्बरसम्म भन्नुभयो मान्य बुद्धिमान तामाङले, तर त्यो मान्यज्यू अहिले यो होइन, हामी 100% सबै रोजेकै आधारमा उपलब्ध गराउँछौँ। अब मेरिट लिस्टमा चाहिँ तल छ मान्छे, माथिको सिट रोज्यो भने त्यो चाहिँ पाएन उसले, अरूले छोडेको लिनु पर्यो तल भएको मान्छेले। त्यसो भएको हुनाले
यसरी रोज्दा धेरैले राजस्व रोज्छन् हो।
त्यो म भनिरहेको छु। अहिले हामीले 204 जना कर्मचारी सिफारिस गऱ्यौँ, त्यसमा 1 देखि 10 सम्मको कन्टिन्यूले राजस्व नै रोज्नु भएको छ, निरन्तर 1 देखि 10 सम्म राजस्व, त्यस्तै 50-60 सम्म प्रशासन, त्यसपछि लेखा, त्यसपछि अरू हुँदै गएको छ। अब यो चाहिँ यो लोकसेवा आयोगको अध्यक्षको नाताले यो किन भयो भन्ने कुरा चाहिँ म यो व्यक्त गर्न चाहिँ चाहन्न मान्यजीहरू।
त्यो त तपाईँलाई थाहा हुने कुरा हो, थाहा नहुने कुरा त नगर्नु।
यो विश्वविद्यालय सेवा आयोगको प्राइभेट विश्वविद्यालय के गर्ने, कसो गर्ने, ल्याउने नल्याउने, IT वा इन्जिनियरिङ मेडिकलको पनि एउटै सेवा आयोगले कसरी गर्न सक्छ भन्ने विषयको सम्बन्धमा मेरो अनुरोध के छ भने, जसरी हाम्रो लोकसेवा आयोगले डाक्टरहरूको पनि जाँच लिएको छ, इन्जिनियरको पनि जाँच लिएको छ, प्रशासनको पनि लिएको छ, त्यसै गरी त्यहाँ विभिन्न फ्याकल्टीहरू क्रिएट गरेर ती सबै फ्याकल्टीको अलग अलग फ्याकल्टीले परीक्षा लिएर सिफारिस गर्न यो सम्भव छ, यो सम्भव विषय हो। मान्य सदस्यज्यूलाई म अनुरोध गर्न चाहन्छु। मान्य हितराज पाण्डेज्यूले लोकसेवा आयोगप्रति विश्वास जनधारणामा पनि छ भन्नुभयो र उहाँले के भन्नुभयो भने हामीले मुटुमाथि हात राखेर के भन्नु पर्यो यहाँ भने यो गरिमा घट्या छ कि बढ्या छ भन्नु पर्यो। मान्य सदस्यज्यू, म विनम्रतापूर्वक हार्दिक आग्रह गर्छु, म स्पष्ट रूपमा स्ट्रङली निवेदन गर्न चाहन्छु कि लोकसेवा आयोगको इज्जत प्रतिष्ठा बढेको छ, हाम्रो कार्यकालमा निश्चित रूपमा बढेको छ। यो काम कारबाहीबाट पनि म पुष्टि गर्न सक्छु। हाम्रो आयोग सक्षम छ र जति पनि समस्याहरू विगतमा थिए ती समस्याहरू पनि अहिले एउटा पनि समस्या रहेका छैनन्। प्रविधिगत रूपमा अदालतका फैसला कार्यान्वयन गर्ने सन्दर्भमा, अरू विभिन्न सङ्गठित संस्थाका समस्याका सम्बन्धमा अहिले चाहिँ नि लगभग सम्पूर्ण समस्याहरू समाधान भएको छ। दुईटा संस्थाको बारेमा हामीले चाहिँ नि संविधान बमोजिम लोकसेवा आयोगको कार्यक्षेत्रभित्र पर्नुपर्ने दुईटा संस्था अहिलेसम्म आएका छैनन्। एउटा चाहिँ नि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र BP Koirala institute medical institute Dharan, यो दुईटा संस्था चाहिँ हाम्रो दायरामा आइरहेका छैनन्। र यो न्याम्सको चाहिँ कानुनमा भएको केही समस्याको कारणले आउन सकिरहेका छैन। इमान्दारीपूर्वक उहाँहरू आउन खोजिरहनु भएको छ, तर बीपी धरानमा चाहिँ त्यसमा चाहिँ ऐन कानुनमा भएको प्रावधान भन्दा पनि लोकसेवा आयोगको दायरामा भर्सक आउनु नपरोस्, आएपछि आफ्नो ढङ्गले लोकसेवा आयोगले सिस्टममा लाग्छ लान्छ भन्ने खालको कारणले हुन्छ या के कारणले हुन्छ, उहाँहरू धेरै मेहनत धेरै पटक पटक काम गर्दा पनि सम्पर्क गर्दा पनि उहाँहरू आउन सक्नु भएको छैन। र विनियममा उहाँहरूको विनियममा लोकसेवा आयोगले परामर्श दिइसकेका छ, स्वास्थ्य मन्त्रालयले परामर्श दिइसकेका छ र अर्को चाहिँ अर्थ मन्त्रालयले पनि परामर्श दिइसकेका छ। अब त्यो विनियमलाई चाहिँ सिनेटमा लगेर एडप्ट गर्नुपर्नेमा सिनेट पटक पटक बस्यो, त्यो सिनेटमा एजेन्डामै जाँदैन त्यो विषय। त्यसो भएको हुनाले यो कुरामा चाहिँ मान्य सदस्यज्यूहरूले पनि यसलाई गम्भीरतापूर्वक लिइदिनु पर्यो। मैले ब्रिफिङ सुनेअनुसार त्यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ मासिक 10 करोड रुपियाँ आम्दानी छ, 20 करोड रुपियाँ खर्च भइरहेछ अध्यक्षज्यू, के गरी चल्ने हो भन्नुभएको छ मलाई। त्यसो भए हुनाले बीपी धरानको सम्बन्धमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक यहाँहरूले लिइदिनु पर्यो भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र निजामती सेवा विधेयक भावी योजना आबद्धता विश्वविद्यालयमा हुने आबद्धता सम्बन्ध नक्कली सर्टिफिकेटको बारेमा चाहिँ त अब यो लोकसेवा आयोगले भन्दा पनि लोकसेवा आयोगले हेर्दा छानबिन गर्दा भेटेकोसम्म हामीले कारवाही गरेका छौँ। यो विषयमा चाहिँ अब धेरैजसो कहाँ कहाँ हुन्छ भन्ने विषयमा पनि हामीभन्दा मान्य सदस्यज्यूहरू नै जानकार हुनुहुन्छ। यो विषयमा तत्तत् निकायहरूलाई चाहिँ निर्देशन दिन पाएदेखि हुन्थ्यो। लोकसेवा आयोगले यो विषयमा धेरै चाहिँ काम गर्न सक्ला जस्तो मलाई लागेन मान्य सदस्यज्यू। लोकसेवा आयोगले नेपाल सरकारले प्रस्ताव गरेको पाठ्यक्रम अनुसार त्यसमा चाहिँ परीक्षण प्रविधि प्रयोग गरेर दक्ष विज्ञलाई परिचालन गरेर त्यही भित्रको दायराभित्र रहेर परीक्षा सञ्चालन गरेर योग्यतम व्यक्तिलाई सिफारिस गर्ने गर्दछ। अब कुन कुन विश्वविद्यालयमा कहाँ कहाँ के के प्रकृतिको पाठ्यक्रम छ, के के शैक्षिक योग्यताहरू चाहिँ त्यहाँबाट कर्म उत्पादन भइरहेछ, कस्ता चाहिँ जनशक्ति उत्पादन भइरहेछ भन्ने विषयमा लोकसेवा आयोगको संवैधानिक जिम्मेवारी दायराले पनि त्यो विषयमा चाहिँ हामी प्रवेश गर्न सकिरहेका छैनौँ मान्य सदस्यज्यू। यो विषयमा चाहिँ नेपाल सरकारले विश्वविद्यालय र नेपाल सरकारको सम्बन्धित सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले विश्वविद्यालयको पाठ्यक्रम र चाहिँ त्यहाँ उत्पादित जनशक्ति र अहिलेको नेपालको आवश्यकतालाई चाहिँ तालमेल मिलाएर पाठ्यक्रम प्रस्ताव गर्यो भने लोकसेवा आयोगले त्यो अनुसार कर्मचारी उत्पादन गरेर सिफारिस गर्दछ भन्ने म यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु। अब अर्को चाहिँ 7 प्रदेशमा लोकसेवा आयोग छन्, हिजोको कार्यालय पनि छँदैछन्। प्रदेश लोकसेवा आयोगले पनि दरखास्त सङ्कलन गर्थ्यो, आबद्धता होस् हाम्रै थियो सो भनेको छ। यो विषयमा यो प्रदेश लोकसेवा आयोग जुन संविधानले गठन गरेको छ, यो लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सङ्घीय संसदले ऐन बनाई निर्धारण गर्नेछ भन्ने संविधानको धारा 297 लेखेको छ। त्यो अनुसार प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड ऐन 2075 जारी भएको छ। त्यो ऐनमा चाहिँ प्रदेश लोकसेवा आयोगको गठन प्रदेश सभाले बनाएको ऐन बमोजिम हुनेछ भनेको छ। प्रदेश लोकसेवा आयोगको गठन गर्दा 1/3 त्यसमध्ये चाहिँ कम्तीमा एउटा सदस्य सरकारी सेवाबाट अवकाश भएको हुनुपर्नेछ भनेर लेखेको छ। र लोकसेवा आयोगले अपनाएको विधि पद्धति मापदण्ड कार्यविधि प्रक्रिया पुरा गर्नुपर्छ प्रदेश लोकसेवा आयोगहरूले भन्ने व्यवस्था छ त्यहाँ। र के पनि त्यहाँ लेखेको छ भने सो विधि प्रक्रिया र पद्धति नअपनाई प्रदेश लोकसेवा आयोगले सिफारिस गरेको नियुक्ति स्वतः बदर हुनेछ भनेर पनि लेखेको छ मान्य सदस्यज्यू। तर त्यहाँ के कुराको चाहिँ अभाव छ भने मान्य सदस्यज्यू, त्यो विधि र प्रक्रिया अवलम्बन गरेका छ कि छैन भनेर छानबिन गर्ने निकाय चाहिँ छैन। त्यसमा उजुरी लोकसेवा आयोगमा दिन सक्नेछ अथवा कहाँ दिन सक्नेछ, लोकसेवा आयोगले त्यसको चाहिँ नि अनुगमन गर्नेछ, प्रोसेस चाहिँ अडिट गर्न सक्नेछ भन्ने कुरो राखिदिएको भएदेखि यो लोकसेवा आयोगले चाहिँ नि त्यो गरेर अनुगमन गरेर त्यो प्रक्रिया पुरा भएको छ कि छैन भनेर जानकारी लिन सकेर सदर बदर गर्न सक्ने हुन्थ्यो। त्यहाँनिर ग्याप छ। अब त्यहाँ साँच्चै भन्ने हो भने दुईटा आयोगको सम्बन्धको कल्पना त्यति धेरै गरेका छैन र सुविधा दिने सम्बन्धमा पनि प्रदेश लोकसेवा आयोगहरूमा चाहिँ केन्द्रीय लोकसेवा आयोगको अध्यक्ष सर लोकसेवा आयोगको अध्यक्षको सुविधा, प्रदेश लोकसेवा आयोगको सुविधा, सदस्यको सरह सुविधा भनेर काहीँ काहीँ भनेको चाहिँ छ, तर मर्यादा क्रम चाहिँ लगेर नेपाल सरकारको सचिवभन्दा तल राखिएको छ। मर्यादा क्रम चाहिँ नेपाल सरकारको सचिवभन्दा तल प्रदेशको लोकसेवा आयोगको अध्यक्षको राखेको छ। सुविधा दिँदा चाहिँ केन्द्रीय लोकसेवा आयोगको अध्यक्ष सरह हुनेछ भनेको हुनाले यहीँ पनि कतिपय कुराहरू तालमेल नमिलिरहेको अवस्था भएको हुनाले यसलाई चाहिँ मिलाउनु पर्ने अवस्था छ। मान्य सदस्यज्यूको अर्को पाटो सम्बन्धमा कुरा गर्दा प्रदेश लोकसेवा आयोग पनि छँदैछ, दरखास्त सङ्कलन पनि त्यहीँबाट गरे हुन्थ्यो भन्ने सम्बन्धमा कुरा गर्दा लोकसेवा आयोगका प्रदेश प्रदेशमा आफ्ना पहिलीका कार्यालयहरू छँदै नै छन्, तिनै कार्यालयबाट प्रदेश सेवाका र स्थानीय सेवाका कर्मचारी नियुक्ति गराएको भए पनि हुन्थ्यो नि संविधानले। मेरो चाहिँ त्यहाँनिर त्यो चाहिँ प्रश्न छ। प्रदेश लोकसेवा आयोग छ, जस्तो कतिपय संवैधानिक अङ्गहरू युनिटरी टाइपको पनि हुन सक्थे, जस्तो चाहिँ न्यायपालिका चाहिँ एकात्मकै टाइपको छ, एउटै न्यायपालिका छ भने लोकसेवा आयोग पनि भएको भए के बिग्रिन्थ्यो होला? किनभने तत्त हाम्रा लोकसेवा आयोगहरूले त्यो प्रदेशका त्यो स्थानीय तहका कर्मचारी जो जस्ता कर्मचारी चाहिएका थिए ती कर्मचारी त हामीले अहिलेसम्म नियुक्ति गरेकै थियो नि। त्यसो भएको हुनाले यो प्रदेश लोकसेवा आयोगका काम कारबाही अघि माननीय सर्वनाथ शुक्लाज्यूले भन्नुभयो जोखिमपूर्ण शङ्काको घेरामा कतिपय बिग्रिएको भनेर भन्नुभयो, त्यसमा मैले नै भन्न त भएन के छ कसो छ। यहाँहरूले भन्यो, यहाँहरूले बुझेको विषयमा सत्यता हुनसक्छ। त्यो किन पनि हुनसक्छ भने अब आधार र मापदण्ड चाहिँ त्यस्तो बनाइयो, अब अलि मर्यादित बनाउनु पर्नेमा अब अहिले हुँदाहुँदा नेपाल सरकारका रिटायर सचिवलाई, पूर्व सचिवलाई प्रदेश लोकसेवा आयोगको अध्यक्ष बनाइन्थ्यो, हुँदाहुँदा सहसचिवमा झारियो प्रदेश लोकसेवा आयोगका अध्यक्षहरूलाई। अहिले भर्खरै पनि बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ 11औं तहको स्वास्थ्य सेवाको आउनु भएको छ, उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ होइन, मेरो अन्यथा छैन। तर मधेस प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ उपसचिव सरहको नियुक्ति हुनुभएको छ। अब उहाँले त्यहाँ गएर सहसचिवलाई नियुक्ति गर्नुहुन्छ, सहसचिवको जाँच लिनुहुन्छ। भनेपछि अब यो चाहिँ कहाँनिर बिग्रियो भन्दा सिफारिस गर्ने सिफारिस समितिलाई चाहिँ प्रश्न गर्नु पर्यो। यो प्रश्न चाहिँ सिफारिस समितिले किन त्यस्तो सिफारिस गर्यो, यसको चाहिँ नि के स्तरलाई चाहिँ नि उठाउने मनसाय हो कि खस्काउने मनसाय हो भन्ने चाहिँ सिफारिस समितिलाई यहाँहरूले प्रश्न गरिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। र जति पनि हामीले के पनि भनेका छौँ भने ती प्रदेश लोकसेवा आयोगहरूलाई त्यहाँ दक्ष विज्ञको कमी छ, ठाउँ सीमित छ, दायरा सीमित छ, एक दुईजना चाहिँ दक्ष विज्ञ हुनुहुन्छ, एक दुईजना दक्ष विज्ञ त त्यो प्रदेशमा सबैले सबैलाई चिनिहाल्छ, जहाँ जो पनि धाउन सक्ने सम्भावना भइहाल्यो। यहाँ केन्द्रमा 74 वर्षको इतिहास भएको संस्थामा त हामीलाई त्यो इज्जत जोगाउन धौधौ परिराखेको छ स्रोत साधनको अभावमा भने प्रदेश लोकसेवा आयोगहरू कुन हालतमा चलिरहेका होलान् यहाँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले संविधानले जन्माइसकेको संस्थामा मेरो धेरै ठुलो प्रश्न त होइन, तर संस्थाहरू जोखिमपूर्ण ढङ्गले धेरै चलिरहेका छन्। यति कुरा चाहिँ म केन्द्रीय लोकसेवा आयोगको अध्यक्षको नाताले आग्रह गर्न चाहन्छु। मान्य अशोक राईज्यूले ज्यादै राम्रा राम्रा सुझाव दिनुभएको छ र पाठ्यक्रम घोकेर मात्रै भयो कि पहल कदमी इनिसिएटिभ यति छैन भन्ने कुरा यो समग्रमा यो चाहिँ कस्तो छ भने परीक्षण प्रविधि र पाठ्यक्रम भन्ने कुरा संसारको विकास टेक्नोलोजी अनुसार निरन्तर परिवर्तन हुने विषय हो। यसको लागि स्रोत साधन र चाहिँ को धेरै जरुरी पर्छ, अध्ययन अन्वेषण अनुसन्धानको धेरै जरुरी पर्छ। यो अनुसार हामीले गरी पनि राखेका छौँ। अहिले भर्खरै नेपाल सरकार को चाहिँ नि अनुमतिमा हामीले चाहिँ नि विदेशी चाहिँ युएनडिपीको सहयोगमा हामीले तालिम सञ्चालन गरेका छौँ। र त्यस्तो चाहिँ नहोस्, घोकेर पास हुने मात्रै पास नहोस् भनेर हामीले चाहिँ नि मैले अघि पनि अनुरोध गरेँ, 73 सालदेखि एउटा चाहिँ नि सहसचिवमा यो चाहिँ नि मामला प्रस्तुत केस प्रेजेन्टेसन 30 नम्बरको हामीले इन्ट्रोड्युस गरेका छौँ। त्यसमा चाहिँ उहाँले चाहिँ हामीले एउटै प्रश्न दिन्छौँ, उहाँले केस तयारी गर्नुहुन्छ बिहान लोकसेवा आयोग अनामनगर अफिसमा, दिउँसो आएर हामीसँग प्रेजेन्ट गर्नुहुन्छ, पावर पोइन्ट प्रेजेन्ट गर्नुहुन्छ। त्यसबाट पनि उहाँहरूको लिडरसिप क्वालिटी र चाहिँ नि अलिकति ओरेटरी पावरहरू अरू कुराहरू चाहिँ नि त्यसमा सो हुन सक्ने, घोकेर आएको भन्दा पनि आफ्नो ओरिजिनालिटी प्रस्तुत हुने अवस्था सहसचिव लेभलमा ल्याएका छौँ प्रशासनतर्फ। यसपालिदेखि हामीले इन्जिनियरिङ सेवामा पनि यो चाहिँ नि पद्धति लागू गरिरहेका छौँ। उपसचिव तहमा हामीले इन्भेस्टिगेट एक्सर्साइज सुरु गरेका छौँ यही सिस्टमले। त्यसमा चाहिँ के हुन्छ भने मान्य सदस्यज्यूहरू, 10वटा विषय चाहिँ कुनै उपसचिवको टेबलमा 10वटा विषयका चिठीहरू 10 बजे जाँदा चाहिँ त्यहाँ देख्छ उसले चाहिँ नि त्यो चिठीहरूलाई प्राथमिकताको आधारमा ऱ्याङ्किङ गरेर कुन काम कसरी के कति शीघ्र गर्ने, कति ढिलो गर्ने, यसमा कसले के के गर्ने भन्ने कुरा हुन्छ। त्यो किसिमले चाहिँ हामी चाहिँ जान्छौँ भने र राजपत्राङ्कित तृतीय श्रेणीकोमा चाहिँ हाम्रो चाहिँ ग्रुप डिस्कसन 10 पूर्णाङ्कको हामीले राखेका छौँ। त्यसमा हामीले इन्ट्रोड्युस गर्दै लगेका छौँ। यो कुरा चाहिँ नै गर्छौँ भन्ने मलाई लाग्छ। अब एउटा चाहिँ विषय कस्तो छ भने विज्ञान प्रविधि मन्त्रालयमा इन्जिनियर सहसचिव जहिले खाली हुन्छ भन्ने विषयमा त्यस्ता खाली हुने ठाउँहरू धेरै छन् मान्य सदस्यज्यू। अब एउटै पदमा दसौँ बिसौँजना जान खोज्ने पदहरू पनि धेरै छन्। त्यसो भएको हुनाले यसलाई चाहिँ नै नरम गरम मिलाएर गरिदिने काम चाहिँ मन्त्रालयको नै हो। हामीले यो विषयमा चाहिँ म के चाहिँ अनुरोध गर्न चाहन्छु भने लोकसेवा आयोगबाट सिफारिस भएको जुनसुकै पदको पहिलो सिफारिस चाहिँ मेरिट लिस्टको आधारमा लोकसेवा आयोगले नै पदस्थापन गर्ने व्यवस्था भयो भने चाहिँ आधाभन्दा बढी समस्या समाधान हुन्छ। जुनसुकै पदमा जस्तो बढुवा समिति हुन्छ, हाम्रो मान्य सदस्य बढुवा समितिको अध्यक्ष हुनुहुन्छ प्रशासनतर्फको, मान्य बेलबासे चाहिँ प्राविधिकतर्फको हुनुहुन्छ। त्यहाँबाट चाहिँ जुनसुकै पदमा बढुवा गर्दा पनि बढुवा भएको मान्छेले मेरिट लिस्टको आधारमा खाली सिट देखाइदिएर त्यो चाहिँ नै नियुक्ति पहिलो पदस्थापन चाहिँ आफूले लिने व्यवस्था गर्न पायो भने त्यसपछि चाहिँ आधा समस्या चाहिँ यो समाधान हुन्छ। र त्यो गर्नको लागि कतिको तयार छ सिस्टम भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। र अब अर्को विषय के छ भने लोकसेवा आयोग स्वसारण परीक्षण प्रविधि OMR को राम्रो चलाइयोस् भन्ने विषय छ। यो राष्ट्रिय सम्मेलन चाहिँ मधेस प्रदेशमा किन छोडेको भन्ने कुरा छ। 7वटा प्रदेश छ मान्यज्यू। यो हाम्रो अब 5औँ सम्मेलन हुन गइरहेको हुनाले त्यो मधेस प्रदेश पनि पर्छ, नम्बर 1। नम्बर 2, होइन हामी कोशी भएकै छैन, अब कोशी हामीले यसपालि पनि मधेस प्रदेशलाई अनुरोध गरेका थियौँ।
फेरि कोसी भनेको भएर फेरि क्या
यसपालि उहाँले के भन्नुभयो भने म भर्खर नियुक्ति भएको छु, यहाँ कामहरू धेरै बाँकी रहेछ, एकचोटि अन्त गरिदिएदेखि दोस्रोचोटि म गर्थेँ भन्नुभएको छ। हामीले पहिलो अनुरोध मधेस प्रदेशलाई नै गरेका हो। मान्य सदस्य, म यहाँ जानकारी गराउन चाहन्छु। यो कर्मचारीको सङ्ख्या आधा चाहिँ डबल छ, घटाउनु मिल्छ कि मिल्दैन भन्ने मान्य सदस्यज्यूको एउटा विषय छ। यो ज्यादै महत्त्वपूर्ण र गम्भीर विषय छ मान्य सदस्यज्यू। म सचिवबाट अवकाश भएपछि प्रशासन सुधार आयोगको सदस्य थिएँ म। त्यतिखेर हामीले चाहिँ संविधान कार्यान्वयन गर्ने सम्बन्धमा के के गर्ने भन्दा हामीले सङ्घमा 32,000 कर्मचारी, यो चाहिँ हजुरहरूले नोट डाउन गर्नुभयो हुन्छ हजुर, सङ्घमा 32,000 कर्मचारी, प्रदेशमा 22,000 कर्मचारी र स्थानीयमा 45,000 कर्मचारी भयो भने हाम्रो सेवा सुविधा पुग्छ भनेर हामीले स्पष्टसँग चाहिँ 1 लाखमा ननाग्ने गरी हामीले दरबन्दी सिफारिस गरेर पठाएको हो। के कति कारणले लगभग 1,50,000को दरबन्दी अहिले पुर्याइएको छ र त्यसमा पनि यहाँ चाहिँ तल फिल्डमा काम गर्ने कर्मचारी छैनन्, सिंहदरबार वरिपरि घुम्ने र यी केन्द्रमा बस्ने कर्मचारीहरू छन्। यसमा नीतिगत कुराभन्दा पनि परिचालनको कुरा, निष्पक्ष स्वच्छ ढङ्गले पदस्थापन गर्ने कुरा र एउटा चाहिँ टाइम बाउन्ड पोस्टिङ गर्ने कुरा, जसरी मोटामोटी लेखा र राजस्वको जसरी चाहिँ नि 2-2 वर्षे हुन्छ त्यस किसिमले पदस्थापन गर्न सक्यो सामान्य प्रशासन मन्त्रालयले र सामान्य प्रशासन मन्त्रालयलाई अरू मन्त्रालयले पनि सपोर्ट गरिदियो भने यो समस्या त्यसरी समाधान हुन्छ। यसमा चाहिँ नि ऐन कानुनमा
स्थानीयमा कति छ अहिले? तपाईँले प्रदेशमा 1,50,000 भन्नुभयो, स्थानीयमा
होइन स्थानीय र प्रदेश सबैमा गरेर 1,50,000 जति छ।
तपाईँले प्रस्ताव गरेको 1 लाख, 1,50,000,
होइन, हामीले स्थानीय प्रस्ताव गरेको 45,000,
32, 22, 45।
टोटल 45,
32, 22 र 45 हो। र अहिले चाहिँ नि यो दरबन्दी लगभग त्यति छ।
1,50,000 आयो टोटल।
हामीले प्रस्ताव गरेको 1 लाखभन्दा घटी अहिले चाहिँ 1,50,000 छ। त्यसो भएको हुनाले यो छ, यो अवस्था छ भने अनि सुरक्षा निकायहरूको सङ्ख्या पनि चाहिँ अब धेरै सुरक्षा निकायको बारेमा म अहिले बोल्न पनि चाहन्न।
समस्या यही
त्यसो भएको हुनाले यो चाहिँ अब कस्तो छ भने अब रोजगारीको अन्य उपयुक्त क्षेत्र पनि नभएको एउटा चाहिँ नि हाम्रो परम्परागत भनाइ के छ भने अलिकति नेपाल सरकार अलिकति रोजगारदाता जस्तो पनि हो है। त्यसो भएको हुनाले सुविधा चाहिँ ठिक ठिकै दिने, तर अलि बढी कर्मचारी राख्नुपर्ने नेपालको चाहिँ एउटा गिभन परिस्थिति नै हो भन्ने खालको व्याख्या पनि यदाकदा विद्वत वर्गमा हुने गर्छ। सायद त्यसैको प्रभाव पनि केही हुनसक्छ। कर्मचारीको सङ्ख्या अत्यन्त ज्यादा छ, त्यसमा चाहिँ नि अलिकति कर्मचारी चाहिँ टेक्नोलोजीले काम गर्नुपर्ने हुन्छ। कर्मचारीको व्यक्तिगत उसमा काम भइराखेको छ, त्यसलाई चाहिँ नि सुधार गर्नुपर्ने जरुरी छ। मुलुकको चाहिँ नि आवश्यकता अनुसार, स्रोत साधन अनुसार कर्मचारीको चाहिँ राइट साइजिङ गर्नु चाहिँ अत्यन्त जरुरी छ। ओएनएम गर्नु जरुरी छ, आवश्यक सङ्ख्यामा गर्नुपर्छ। मैले केही प्रदेशका केही जिल्लाहरूको निरीक्षण अनुगमन गर्दै जाँदा मैले के पाएँ भने एउटै प्रदेशको एउटा नगरपालिकाको स्थायी दरबन्दी 11 जना छ, कर्मचारी 11-12 जना छन् भने त्यस्तै प्रकृतिको अर्को पालिकाको कर्मचारीको सङ्ख्या 392 पनि छ। त्यसो भएको हुनाले यो कसले नियन्त्रण गर्ने, यो एकरूपता कसले कायम गर्ने हो, त्यो एकरूपता कायम नहुँदा सजाय कसले गर्ने हो, अनुदान रोक्का कटौती गर्न मिल्ने हो कि होइन, जिम्मेवार को हुने हो, यो कुरा चाहिँ कानुन पनि कडा बन्नु पर्यो र कार्यान्वयन गर्ने उत्तरदायी अधिकारीहरूले पनि कडाइका साथ व्यवस्था गरिदिनु पर्यो भन्ने लोकसेवा आयोगको पनि अनुरोध छ। निजामती सेवामा सन्तुष्टि असन्तुष्टि सबै छन्। लोकसेवा आयोगले परामर्श के दिएको छ, वार्षिक त्यो कुराहरू कार्यान्वयन भयो कि भएन, लोकसेवा आयोगले यो चाहिँ सरकारले कार्यान्वयन गरेन भनेर ल्याउन मिल्छ कि मिल्दैन, ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुराको सम्बन्धमा साबिकका संविधानले चाहिँ लोकसेवा आयोगको परामर्श स्वीकार नगरिएको विषयमा लोकसेवा आयोगले वार्षिक प्रतिवेदन उल्लेख गरेर पेश गर्नेछ। त्यो वार्षिक प्रतिवेदन संसद समक्ष राखिनेछ र त्यो संसदमा राखिसकेपछि संसदको सम्बन्धित समितिले जिम्मेवार पदाधिकारी मन्त्रीज्यू लगायत अधिकारीहरूलाई बोलाएर स्पष्टीकरण सोध्ने र त्यसमा सुधार गर्ने भन्ने स्पष्ट व्यवस्था थियो। अहिले त्यतिको स्पष्ट व्यवस्था त्यति छैन, तथापि केही न केही हामीले वार्षिक प्रतिवेदनमा राख्ने कुराहरू छ र हामी चाहिँ अब त्यो आँट छ कि छैन, गर्ने कि नगर्ने भन्नुभएको छ मान्य सदस्यज्यूहरूले, हामी चाहिँ त्यो राख्न कोसिस गरिरहेका छौँ। र अहिले पनि यो चाहिँ यसमा पनि हामीले सुझाव दिएका छौँ, ऐन कस्तो आउँछ र सरकारले यो चाहिँ त्यसमा चाहिँ कति सुझाव कार्यान्वयन गर्यो गरेन भन्ने विषयमा हामी वार्षिक प्रतिवेदनमा पार्छौँ र त्यो वार्षिक प्रतिवेदन संसदमा छलफल हुन्छ निश्चय नै। र यो प्रहरी ऐन र सशस्त्र प्रहरी बल ऐनको सम्बन्धमा पनि यही नै विषय हो, निजामती सेवा ऐनको बारेमा पनि यही नै विषय हो। हामी अवश्य नै चाहिँ सम्बन्धित समिति, संसद यो चाहिँ संविधानले अधिकार दिएको सम्बन्धित समिति समक्ष हाम्रा संवैधानिक अङ्गका प्रति हाम्रा काम कारबाहीहरू हामी जानकारी गराउनेछौँ अवसर पाएको खण्डमा। र अब सुरक्षा निकायको सम्बन्धमा अलिकति कुरा आइ नै हाल्यो, हालाकि त्यो विधेयकमा छलफल भएको छैन होला। हामीले चाहिँ अब अलिकति मिडियामा बुझेको या आफ्नै अनुभवको पनि आधारमा म चाहिँ सौभाग्य दुर्भाग्य 10वटा जिल्लामा 15 वर्ष सिडिओ भएको मान्छे हुँ र रक्षा सचिव पनि भएको मान्छे हुँ। कहाँ के हुन्छ कसो हुन्छ अलिअलि मलाई पनि थाहा छ। ती चाहिँ फ्ल्यासब्याक गरेर त्यस्ता विकृति विसङ्गति नआउन् भनेर हामीले पुख्त व्यवस्था हुने किसिमले प्रहरी ऐन र सशस्त्र प्रहरी ऐनमा पनि सुझाव दिएका छौँ। म चाहिँ उपयुक्त समयमा त्यो बारेमा जानकारी गराउनेछु।
फेरि समितिमा तपाईँहरूलाई बोलाउला त्यसमा पनि।
हुन्छ हुन्छ। र अब मान्य सदस्यज्यूले यो गृह प्रशासन गठन गर्ने नगर्ने भन्ने विषयमा कुरा राख्नु भएको छ। यो 57-58 सालमै गृह प्रशासन गठन गर्ने कुरा चलेको हो। त्यसको चाहिँ नि कार्यदलको एउटा सदस्य म पनि थिएँ। म गृह मन्त्रालयमा उपसचिव हुँदा, प्रशासन शाखा प्रमुख हुँदा, र त्यसमा चाहिँ गृह प्रशासनको अलिकति सानो समूह मात्रै हुने भयो हुनाले स्थानीय प्रशासन समूह पनि स्थानीय प्रशासन र गृहको दुइटै राख्ने कि भन्ने कुरा भएको थियो। तर त्यो चाहिँ अगाडि बढ्न सकेन। यसमा किन अगाडि बढ्न सकेन भने यो चाहिँ नि एक त सानो समूह हुँदै जान्छ र फेरि गृह प्रशासनहरू चाहिँ अलिकति चाहिँ पिपुल्स म्यान्डेट अनुसार गठन हुने सरकारले पिपुल्सको भावना अनुसार चलाउनु पर्ने, अलिकति यदा कदा अलि आदेशात्मक टाइपको पनि हुनुपर्ने भएको हुनाले पनि यो अलिकति प्र्याक्टिकल हुँदैन कि भन्ने विषयहरू आइराखेको छ।
र अलि सानो सानो समूह गठन गर्दा त्यसको चाहिने त्यति चाहिने त्यसको चाहिने जुन उद्देश्य हो त्यो पनि डाइल्युट हुँदै जाने र त्यहाँ चाहिँ असन्तुष्टिहरू बढ्दै जाने। इभन चाहिँ संवैधानिक सेवा पनि गठन गर्ने पनि कुरा चलेको हो। संवैधानिक सेवा गठन गर्दा पनि दायरा अत्यन्त सीमित हुने भएको हुनाले त्यसबाट पनि राम्रो परिणाम निक्लिन सक्दैन भनेर यसरी सञ्चालन गरिएको छ। यसमा मेरो आग्रह के छ भने संवैधानिक अङ्गहरू कार्यकारी नै हुन् संवैधानिक अङ्गहरू, तर अलिकति निष्पक्ष ढङ्गले सञ्चालन गरून् भनेर यिनीहरूलाई संवैधानिक रूपको रूपमा राखेको र यसको नियुक्ति, काम कारबाही र अवकाश पनि संविधान बमोजिम महाभियोगबाट चाहिँ मात्रै तिनीहरूको चाहिँ खारेजी हुन सक्ने र चाहिँ यिनीहरूको चाहिँ संवैधानिक अङ्गका प्रमुख पदाधिकारी र त्यसको चाहिँ खर्च पनि विनियोजन विधेयकमा नराख्ने व्यवस्थाको कारणले गर्दा विशेष ढङ्गले संवैधानिक अङ्ग चल्नुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा संवैधानिक रूपमा पनि स्वीकार गरिएको विषय नेपालको संविधानले पनि स्वीकार गरेका छ। तर कार्यान्वयन गर्दा चाहिँ संवैधानिक अङ्गहरूलाई पनि नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालयहरू जस्तो किसिमले परिचालन गर्न खोजिएको हुनाले हामीले गुनासो गरेको हो। यो चाहिँ संवैधानिक अङ्गलाई संवैधानिक अङ्गको चाहिँ स्थापनाको उद्देश्य र मर्म अनुसार सञ्चालन गर्नको लागि ऐन कानुन र आर्थिक स्रोत साधनको व्यवस्था हुनुपर्छ भन्ने लोकसेवा आयोगको पनि अनुरोध छ।
गृह र रक्षामा बसेकाले लामै हुन्छ क्या अनुभव।
अब होइन, सकिन लाग्यो, सकिन लाग्यो, सकिन लाग्यो, मान्य सभापतिज्यू सकिन लाग्यो, अब सकिन लाग्यो। अब एउटा विषय चाहिँ मान्य सदस्यज्यूको प्रश्नको जवाफ मलाई दिउँ कि नदिउँ जस्तो लागिरहेछ। यो चाहिँ शिक्षक सेवा आयोगको चाहिँ नियुक्तिमा चाहिँ दाजुभाइ नै अध्यक्ष र सदस्य भए यो के गरेको, यो बायसनेस आउँछ कि आउँदैन भन्ने सम्बन्धमा चाहिँ शिक्षा मन्त्रालयमा दुईजना सचिव रहने भएको हुनाले यो चाहिँ अर्को चाहिँ सचिवलाई सदस्य पठाइदिए अब हुन्थ्यो कि भन्ने पनि मलाई लाग्छ एउटा कुरा। अथवा यो कानुनी नै प्रक्रिया नै कानुन नै त्यही भए हुनाले त्योभन्दा अन्यथा जान सक्ने स्थिति नभएको हुनाले त्यो सिस्टम बमोजिम नियुक्ति भएको हुनाले यसलाई चाहिँ त्यही रूपमा लिइदिनको लागि म विशेष आग्रह गर्न चाहन्छु मान्य सदस्यज्यू। र अरू कुरा, यो प्रश्न कसरी बनाउने, सेक्युर कसरी हुन्छ, उत्तर पुस्तिका परीक्षण इत्यादि के हुन्छ, यो कतिको पूर्ण छ कि छैन भन्ने कुराको सम्बन्धमा पूर्ण छैन र त्यही भएर हामीलाई चाहिँ स्वायत्तताको अधिकार पनि चाहियो, कर्मचारीको पनि स्वायत्तताको अधिकार चाहियो, आर्थिक स्वायत्तताको पनि अधिकार चाहियो। हामीले चाहेको कर्मचारी पाउनु पर्यो, नत्र चाहिँ जोखिम बढ्ने भयो। त्यहाँ लोकसेवा आयोगको भइरहेको सिस्टमलाई ध्वस्त पार्ने प्रवृत्तिले चाहिँ उद्धत भएर कर्मचारी पदस्थापन पनि हुन सक्छ लोकसेवा आयोगको लागि। त्यसो भएको हुनाले हामीलाई सदैव जोखिम भएको हुनाले यसलाई सेफ गर्नको लागि हामीले मागेको हो। सिस्टम पर्फेक्ट छैन, तलमाथि चाहिँ नहुन दिनको लागि, हुन नदिनको लागि हामी प्रयत्नरत छौँ र हामी मोटामोटी सफलै भइरहेछौँ जस्तो लाग्छ। कोही हामीले दक्ष विज्ञ भनेर चाहिँ सम्मान गरेको व्यक्तिले नै तलमाथि केही गरिदिनु भयो, आफ्नो धर्म छोडिदिनु भयो भने धर्म छोड्ने ठाउँ चाहिँ हुन पनि सक्छ, तर त्यसलाई हामी चेक चाहिँ गर्छौँ, हामी चाहिँ त्यसलाई सुधार चाहिँ गर्छौँ। म यति भन्दै अब धेरै कुराहरू चाहिँ अब राजनीतिक पनि छन्, कतिपय व्यक्तिगत पनि छन्, कतिपय बुझाइका कुराहरू पनि छन्। त्यसो भएको हुनाले यहाँहरूको विचार र हाम्रो विचारमा केही तलमाथि पनि हुनसक्छ। त्यसको लागि विचार म चाहिँ यही रूपमा बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु। र अरू विषय चाहिँ यो परीक्षाको तयारीकोमा कर्मचारीहरू लागे के गर्ने भन्ने विषयमा चाहिँ नै मान्य सदस्यज्यूको एउटा प्रश्न थियो, त्यो सही हो मान्य सदस्यज्यू। हामीले परीक्षा धेरै नहोस् र कर्मचारीहरू परीक्षाको पछाडि मात्रै नलागुन् भन्नका लागि खुला प्रतियोगिता र आन्तरिक प्रतियोगिताको प्रतिशत सङ्ख्या घटाउनको लागि सुझाव दिएको छ। अब यो विधेयकमा कुन रूपमा आएको छ हामी हेर्छौँ, केही चाहिँ यसलाई चाहिँ नै हेर्नुपर्नेछ। र अर्को विषय के छ भने मान्य सदस्यज्यूहरू, बढुवा हुनको लागि पहिले 5 वर्ष थियो, हामीले 7 वर्ष बनाएका छौँ। ल्याटरल इन्ट्रीमा 7 वर्ष थियो, हामीले 10 वर्ष बनाएका छौँ। अब यसमा कस्तो भयो भने अलिकति लेख्न जान्ने, 3 घन्टा लेख्न जान्ने कर्मचारीको मूल्याङ्कनको आधारमा जो पनि नियुक्ति हुन आउन सक्ने भएको हुनाले केन्द्रमा बस्ने, प्रधानमन्त्री कार्यालय बस्ने, प्रदेशमा पनि मुख्यमन्त्री कार्यालयमा बस्ने, उता सतर्कता केन्द्रमा बस्ने, कता कता बस्ने, पढी मात्रै रहने, कोचिङ सेन्टरै मात्रै धाइरहने, जनताको काम गर्दै नगर्ने, अनि फेरि तिनै यहाँ केन्द्रमा बसेर चाहिँ अस्ट्रेलियाको छात्रवृत्ति, जापानको छात्रवृत्ति जाने, उताबाट आउने साथ राम्रो लेख्ने मान्छे देखिँदैन, तिनै पास हुने भए हुनाले कर्मचारी प्रशासनमा धेरै ठुलो समस्या चाहिँ छ। त्यसो भएको हुनाले अब लेख्नेलाई पास त गर्नै पर्यो, फेल गर्ने त कुरा भएन, तर अलिकति मेच्योर्ड भएपछि मात्रै त्यस्तो कर्मचारी पदमा पुगोस्। हामी एउटा ठट्यौली भाषामा के पनि भन्छौँ भने नेपालको निजामती सेवा चाहिँ बुढो सिपाही र ठिटो जर्नेल जस्तो छ भन्छौँ हामी। सहसचिव चाहिँ 32-33 वर्षका आउँछन् ल्याटरल इन्ट्रीबाट, शाखा अधिकृत र नासुहरू चाहिँ 24 घ 1बाट 50-52 वर्षका आउँछन्, होइन? सिपाहीहरू 52 वर्षका भए, जर्नेल 35 वर्षको भयो, अब युद्ध कसरी जित्ने होला? यो समस्या भएको हुनाले अलिकति यो सुझाव चाहिँ नै लिनुपर्ने हुन्छ।
निजामती विधेयकमा यो सुझाव आओस्। लोक निजामती विधेयकमा।
यो हामीलाई चाहिँ नै हामीले बेला बेलामा उठाएको विषय हो यो। त्यसकारण परिपक्व कर्मचारीले नै मुलुक हाँक्नुपर्छ र अपरिपक्व उमेरमा कम भएको कर्मचारी नियुक्ति हुँदै गयो भने उसले पनि 60 वर्षसम्म जागिर खाने रहर पनि नपुगी 45-50मै जागिर गुमाउँछ। नेपाल सरकारले पनि चाहिँ परिपक्व कर्मचारीको सेवा पाउनबाट नेपाल सरकार पनि वञ्चित हुन्छ। त्यसकारण दुवै पक्षमा हार भइरहेको छ, दुवै पक्षले जित्ने गरी यसलाई सन्तुलन राखेर अगाडि बढाउनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। हामीलाई यति कुराहरू राख्ने अवसर दिनुभएकोमा
मेरो एउटा प्रश्न।
हाम्रो रणनीति मान्य सदस्य वीरबहादुर राईले मलाई सम्झाउनु भयो, यो रणनीतिक योजनाको 9.3.3 मा राष्ट्रिय परीक्षा बोर्ड र विभिन्न विश्वविद्यालयसँग डाटा सेयरिङ गर्ने प्रणाली विकास गर्न अध्ययन गर्ने भन्ने भएको छ र आयोग र विश्वविद्यालयका पाठ्यक्रमबीच तादात्म्यता मिलाउन विश्वविद्यालयहरूसँग अन्तर्क्रिया गर्ने भन्ने पनि छ। यो मैले दुई प्रति मान्य सभापतिज्यू समक्ष मैले अनुरोध गर्न चाहन्छु। र यो ड्राफ्टिङमा कमजोर छ भन्ने विषयमा चाहिँ हामी पनि स्वीकार गर्न चाहन्छौँ। त्यतिखेर चाहिँ जुन बेला मान्य सदस्यज्यूहरूले जस्तो ड्राफ्टिङ हेर्नु भएको थियो, अपेक्षा गर्नुभएको थियो, त्यतिखेर चाहिँ कर्मचारीहरू डाँडाकाँडाबाट साधारण स्कुल पढेर आएका, दुःख पाएका, अलिकति चाहिँ नि खरदार सुब्बा बैदारदेखि नियुक्ति हुँदै सिक्दै आएका कर्मचारीहरू भएको अवस्था थियो। अब अहिले चाहिँ के छ अवस्था भने हामीले चाहिँ नि भाषामा लिमिटेसन नहोस् भन्नका लागि जुनसुकै भाषामा पनि उत्तर पुस्तिका लेख्न सक्ने हामीले व्यवस्था मिलाएका छौँ। किनभने सामुदायिक विद्यालय र सरकारी विद्यालयहरू यो बोर्डिङ स्कुल सबैको मान्छेहरू आउन सक्नु पर्यो भन्ने राखेका छौँ। र यो भाषामा ओपन गरेन भने चाहिँ यस्ता चाहिँ नि यो चङ्क चाहिँ सम्पूर्ण रूपमा वञ्चित हुने स्थिति भएको हुनाले त्यो गर्नु चाहिँ पर्या हो। त्यसको साथसाथै अहिले हामीले यो चाहिँ पहिले चाहिँ आर्ट्स कमर्स लको मात्रै प्राय चाहिँ आउँथ्यो भने अहिले मेडिकल लाइनको इन्जिनियरहरू पनि आउने भइराखेको हुनाले उहाँहरूको चाहिँ नि ल्याङ्ग्वेजभन्दा पनि त्यो चाहिँ नि फर्मुलामा आधारित उहाँहरूले काम कारबाही गर्ने र प्रश्नको जवाफ त्यस किसिमले दिने भएको हुनाले उहाँ तीक्ष्णताको आधारमा उहाँ पास हुने हुनुभयो। अब यहाँ चाहिँ नि टिप्पणी लेख्नु पर्दा चाहिँ त्यो टिप्पणी त इन्जिनियरिङमा पढाइ हुँदैन, त्यसो भएको हुनाले यो समस्या चाहिँ परेको हो। यो दुइटैलाई सन्तुलन मिलाएर राख्नुपर्ने हुन्छ। म यति भन्दै यो अवसर प्रदान गरिदिनु भएकोमा मान्य सभापतिज्यू, सदस्यज्यूहरू, राज्य व्यवस्था समिति समग्रमा हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। र अन्त्यमा म अहिले सुरुमै भन्नुपर्ने हाम्रो लोकसेवा आयोगको मान्य सदस्य वीरबहादुर राई आउनु भएको छ।
म तपाईँलाई